कहिलेकाहीँ हामी दुबिधामा हुन्छौँ, कहिलेकाहीँ केही चिजलाई प्रायोरिटाइज गर्दाखेरि केही न केही लाइफमा कम्प्रोमाइज हुन्छ, केही न केही छुट्छ, तर के के छुट्दाखेरि चाहिँ मनमा जीवनभर रिग्रेट रहँदैन भन्ने कुरा मान्छेले चुज गर्ने हो नि त। सो अब यो चलचित्रमा पनि प्रेमको लागि, त्यो एउटा सम्बन्ध जोगाउनको लागि, समर्पणको लागि गरिएको कम्प्रोमाइजेसहरू डेफिनेटली छ र त्यो पात्रलाई जीवनभर रिग्रेट हुनु भएन कि आफूले गरेको कम्प्रोमाइजमा, त्यो चिज चाहिँ म्याटर गर्छ कजिमलाई। मेजरली त हामी एज एन एक्टर स्क्रिप्टमा रहेर नै हामीले धेरै चिज गर्न सकिन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ एज एन एक्टर। त्यही भएर म स्क्रिप्ट नै दोहोऱ्याइ तेह्र्याइ धेरै पटक, जति पटक सकिन्छ त्यति पटक स्क्रिप्ट पढ्ने गर्छु र त्यसको डिटेलिङ्समा के के सोचेर चाहिँ राइटरले लेख्नुभयो होला, डिरेक्टरले के इन्भिजन गर्नुभएको छ भन्ने चिजभित्रै रहेर एक्सप्लोर गर्न खोज्ने खालको कलाकार हो म चाहिँ। बाहिर गएर त्यस्तो रिफरेन्स अथवा यो क्यारेक्टरलाई चाहिँ अलिकति स्पेसल बनाउनको लागि यसको के हावभाव खोज्ने त्यो खालको रिसर्च भन्दा पनि मेरो स्क्रिप्ट रिसर्च नै म बढी गर्ने खालको कलाकार भएको भएर इनडेप्थ त्यसमै कसरी छिरौँ, कसरी त्यो चिज फिल गरौँ, रियल हो जस्तो जस्तो फिल गरौँ भन्ने तरिकाले चाहिँ मैले आफ्नो स्टडी चाहिँ गरेको थिएँ।
अगाडितिर हेरिदिउँ है, अगाडितिर।
सर तपाईँ?
केकीले भने जस्तै नै हो त्यो काम गर्ने प्रोसेस। अब म चाहिँ अब स्क्रिप्टको चरणदेखि नै, सुरुवात चरणदेखि, फर्स्ट ड्राफ्टदेखि नै बसिराखेको अथवा त्यहाँदेखि नै हामी वर्कआउट गर्दै गरेको भएर चाहिँ म एउटा क्यारेक्टरमा चाहिँ एउटा सोचेर मैले एउटा बनाइसकेको थिएँ एउटा मनमा होइन। तर हामीले त्यसको बावजुद पनि हामीले सुरुमा कस्तो खालको केकी र मेरो पनि एउटा डिस्कसन गरेर कस्तो खालको टोन हामीले गर्दाखेरि मेरो र तिम्रो एउटै खालको टोन अथवादेखि हाम्रो अलिकति यस्तो हुनुपर्छ, हामी दुईजनाको अलिकति मिल्नुपर्छ, मेरो मात्रै भएर र तिम्रो मात्रै भएर मात्रै पनि हुँदैन होइन भनेर चाहिँ हामीले अनि यस्तो खालको गरौँ न त, हामी यो पुरानो फिल्महरूमा चाहिँ बोलिने खालको होइन, अथवा एउटा पर्टिकुलर ठाउँलाई पनि नजनाउने, एउटा टोन पनि फलो नगर्ने, पर्टिकुलर यो ठाउँ भनेर, अनि तर एउटा पुरानो पनि फिल दिने।